नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ आजका हाइलाइट्सबाट। सुरुङ मार्ग कुरामै सीमित। काठमाडौँको नागढुङ्गा, सिस्ने खोला र बुटवल पाल्पा सडकको सिद्धबाबा सुरुङ मार्गको बल्ल सम्भाव्यता अध्ययन हुँदै झोर महाकाल छहरे सुरुङ मार्ग पनि कागजमा मात्र। नेपाली चलचित्रको पाइरेसी हुने क्रम बढ्यो। चलचित्र भटाभट सामाजिक सञ्जालमा आउन थालेपछि चलचित्रकर्मी चिन्तित। उपराष्ट्रपति नन्दबहादुर पुनको एक हप्ता लामो चीन भ्रमण तय। उपराष्ट्रपति पुन चौथो चीन दक्षिण एसिया एक्सपोमा सहभागी हुने। र विश्व क्रिकेट लीग अन्तर्गत नेदरल्यान्ड्ससँग नामिबिया विरुद्ध उत्रिएको नेपाली टोली नै खेल्ने। क्यानमा आन्तरिक किचलो बीच पर्सीबाट बन्द प्रशिक्षण सुरु हुँदै।
आउने वर्षमा देशका मुख्य राजमार्गको सुधार गर्न भन्दै अघि सारिएका तीनवटा सुरुङ मार्ग बनाउने योजनालाई सरकारले निकै सुस्त तरिकाले अघि बढाएको छ। काठमाडौँको नागढुङ्गादेखि सिस्ने खोलासम्म, काठमाडौँकै झोर महाकालदेखि छहरे र बुटवल पाल्पा सडकको सिद्धबाबा क्षेत्रमा सुरुङ बनाउने योजनाको काममा ढिलाइ भएको हो। हाम्रा संवाददाता नितु पण्डितको रिपोर्टमा यस पटकको बजेटमा पनि दोहोर्याइएको नागढुङ्गामा सुरुङ बनाउन पर्याप्त रकम नराखिएको र विस्तृत परियोजना प्रतिवेदन मात्रै बन्न बाँकी रहेको उल्लेख छ।
जापानी सहयोग नियोग जाइकाले गरेको अध्ययन अनुसार काठमाडौँको नागढुङ्गादेखि धादिङको सिस्ने खोला जोड्ने सुरुङ मार्ग बनाउन सम्भव छ। 2.5 किलोमिटर सुरुङ र त्यति नै कालोपत्रे सड़क निर्माण गरे काठमाडौँ भित्रिने र बाहिरिने सड़कको दूरीसँगै नौबिसे पुग्ने समय 1.5 घण्टाबाट घटेर 10 मिनटमा झर्नेछ। तर आगामी वर्षबाट सुरु गर्ने भनिएको यो परियोजनाको विस्तृत अध्ययन हुन बाँकी छ। 4 वर्षमा सुरुङ निर्माण गर्न सकिने अनुमान भए पनि निर्माणका लागि स्रोतको व्यवस्था भइसकेको छैन।
नागढुङ्गादेखि सिस्ने खोलासम्म जोड्ने टनेल हो र जम्मा 2.5 किलोमिटर 2.4 किलोमिटर टनेल र त्यतिकै बराबरमा दुवैतर्फबाट सडकले त्यसलाई जोड्ने यो कुरा गरेको छ। तर त्यसको डिजाइन, डिटेल डिजाइन हुन बाँकी नै छ। डिटेल डिजाइनको लागि अब हाम्रो वैदेशिक महाशाखामा लोन एग्रिमेन्ट हुनु पर्यो, त्यसपछि डिजाइन कन्सल्टेन्ट हायर हुनु पर्यो, कन्सल्टेन्टले डिजाइन ल्याउनु पर्यो, त्यो सब काम गर्न बाँकी नै छ।
यस्तै पहिरोका कारण यातायात सञ्चालनमा कठिनाई भएपछि सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल पाल्पा सड़कको सिद्ध बाबा खण्डमा पनि सुरुङ बनाउन क्षेत्रीय सड़क कार्यालयले अध्ययन गरिरहेको छ। काठमाडौँ रसुवागढी सड़कको छहरेमा सुरुङ बनाउने प्रक्रिया भने सुसुप्त अवस्थामा छ। यसका लागि सरकारले चीनसँग सहयोग प्रस्ताव गरे पनि त्यसको जवाफ आएको छैन। नेपालमा सड़कमा सुरुङ नभए पनि जलविद्युतमा सुरुङको काम गरिरहेका अनुभवीहरू भने स्रोत जुटे सुरुङ निर्माण असम्भव नभएको बताउँछन्।
सपोर्ट कन्डिसन कति दिने हो, आफ्नो बजेट कति छ, खर्च कति लाग्छ भन्ने कुरा हो। तर बनाउन कहीँ पनि सम्भव छ। इन्डियाको विभिन्न ठाउँमा नेपालीहरू गएर काम गरिरहेछन्, हैन, अरबको विभिन्न ठाउँमा गएर काम गरिरहेछन् र स्किल्ड म्यान पावरहरू पनि अब विदेशमा गएर इभन डेभलप्ड कन्ट्रीमा एज ए इन्जिनियरको रूपमा, एज ए जियोलोजिस्टको रूपमा काम गरिरहेको अवस्था त हो।
नेपालमा अहिलेसम्म जलविद्युत परियोजनाहरूमा सुरुङको काम भइरहे पनि सड़कमा सुरुङ बनाउने आयोजनाले गति लिन सकेको छैन। निजी क्षेत्रबाट सुरु भएको परियोजना पनि त्यसै अलपत्र हुँदा सुरुङ मार्ग कुरामै सीमित देखिएको छ। कान्तिपुर समाचारका लागि बुटवलबाट अमृता अनमोल, क्यामेरामा विनिता रिजाल र रञ्जन कार्कीका साथ नितु पण्डित, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, संसद नियमावली टुंग्याउन किन ढिलाइ भइरहेको होला? ए दलीय स्वार्थ बाझिएर, बी संवैधानिक जटिलताले र सी सहमतिको खोजीले। जनमतको अन्तिम परिणाम यस्तो छ। ए दलीय स्वार्थ बाझिएरमा 90%, बी संवैधानिक जटिलतालेमा 5% र सी सहमतिको खोजीलेमा पनि 5% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, सुरुङ मार्गको योजना सुनाउने तर निर्माणको काम सुरु नगर्नुलाई के भन्ने? ए तयारी बिनाको प्रचार, बी समन्वयको अभाव र सी प्रशासनिक ढिला सुस्ती। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेपाली चलचित्रको डिजिटल कपीको अनाधिकृत प्रयोग अर्थात पाइरेसी हुने क्रम बढेको छ। राम्रा नेपाली चलचित्र भटाभट सामाजिक सञ्जालमा आउन थालेपछि विदेशमा गएर प्रदर्शन गर्दा हुने आमदानी घट्न थालेको छ।
भुवन केसीको चलचित्र ड्रिम्स बेलायतमा प्रदर्शन भइरहेकै बेला नेपालबाट पाइरेसीको शिकार भयो। एक वर्षपछि युट्युबमा राख्ने अधिकार पाएको हाइलाइट्स नेपाल कम्पनीबाटै ड्रिम्स पाइरेसी भएको भन्दै दुईजना कर्मचारी समातिए। तर सामाजिक सञ्जालमा ड्रिम्स आइसकेकाले अन्य देशका प्रदर्शन भने स्थगित भयो।
यो पहिलो पटक यसरी प्रमाणसहित आइसकेपछि हामीले चाहिँ यसलाई एउटा कानुनी दायरामा ल्याउनुपर्छ भन्ने हिसाबले ल्याएका छौँ।
ड्रिम्स जस्तै पछिल्लो समय प्रेमगीत, कबड्डी कबड्डी र पशुपति प्रसाद पनि पाइरेसीको चपेटामा परे। अरू चलचित्रकर्मी कानुनी उपचारका लागि नगए पनि प्रेमगीतका निर्माताले भने डिजिटल कपी बेच्ने मोबाइल पसलका सञ्चालकलाई प्रहरी समक्ष बुझाए।
मैले मेकरहरू जसको मुभीहरू पाइरेसी भएको छ उहाँहरूलाई चाहिँ गुहारेको, हामी नै अब एक भएर एउटा पाइरेसी रोक्नको लागि, तर मैले त्यस्तो पाएन, कसैबाट चाहिँ सहयोग पाएन।
नेपाली चलचित्र बिस्तारै विदेशमा समेत प्रदर्शन हुन थालेको छ। विदेशमा हुने प्रदर्शनले नेपाली चलचित्रको आम्दानीको दायरा बढाउँदै लगेको छ। तर प्रदर्शनमा आउने बित्तिकै पाइरेसी भइदिँदा विदेशमा प्रदर्शन गर्दा हुने आम्दानी गुमाउन बाध्य छन् चलचित्रकर्मी। पहिले डिभिडी र भिसिडी बनाएर हुने पाइरेसी भन्दा अहिले युट्युब र सामाजिक सञ्जालमा राखेर हुने पाइरेसीबाट बढी नोक्सान हुने गरेको छ। तर पाइरेसी गर्नेलाई प्रतिलिपि अधिकार ऐनले तोकेको 1 लाख रुपैयाँ जरिवाना र 6 महिना कैद नोक्सान भन्दा निकै कम छ।
नेपाली सिनेमा पाइरेसी हुनु भनेको प्रड्युसरको घाटा मात्रै होइन, नेपाली कला, संस्कृति, नेपाली भाषा, नेपाली कल्चर, नेपाली टुरिज्मलाई नेपाली सिनेमाले समेटेको हुन्छ। क्षतिपूर्तिमा उसको लगानी झन्डै 1.5-2 करोडको सिनेमा बनेको हुन्छ भने प्रफिट शुद्ध सुपरहिट फिल्मको 10 करोडको क्षतिपूर्ति तिर्नुपर्ने चाहिँ नितान्त आवश्यक।
पाइरेसी रोक्न चलचित्र विकास बोर्ड र प्रहरीले खासै चासो नदेखाउँदा बल्ल बल्ल तंग्रिन लागेको नेपाली चलचित्र भुमरीमा फसेको छ। नेपाली चलचित्रलाई पाइरेसी हुनबाट जोगाउन कानुन संशोधनदेखि सम्बन्धित निकायको सक्रियता त आवश्यकता छ नै। पाइरेसी भएर आएका चलचित्रलाई दर्शकले बहिष्कार गरिदिने हो भने पनि धेरै हदसम्म समस्याको समाधान हुन सक्ने चलचित्रकर्मीहरूको बुझाइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा सरल गुरुङ, काठमाडौँ।
पछिल्लो समय नेपाली चलचित्र र गीत संगीतमा अनाधिकृत प्रयोग अर्थात् पाइरेसी हुने गरेको विषयमा आज हामीले चलचित्र निर्देशक, निर्माता र कलाकारलाई सोधेका छौं, पाइरेसी कसरी नियन्त्रण गर्न सकिन्छ? हेरौं उनीहरू के भन्छन्।
सृजनाका सबै तहहरूमा हेर्दाखेरि चाहिँ पाइरेसी भएको देखिन्छ, तर यो रोक्नलाई चाहिँ मान्छे आफैले सोच्नुपर्ने हो कि अरूलाई म हानि पुर्याउँदैछु कि छैन।
हाम्रो बनाएको झोला फिल्म पनि पाइरेसी भयो, लङ्का पनि पाइरेसी भयो। हामी निर्माताहरू यस्तै गरी हामी डुबिरहेको छ। हामी जस्तो मान्छेहरू धेरै लगानी गर्न आए पनि अब उनीहरूले लगानी उठाउनु पनि गाह्रो भइसकेछ। हाम्रो अब करोडौँको खर्च भइसकेको हुन्छ। अब पाइरेसी गर्ने मान्छेले अब कहाँबाट गरिरहेछ हामीलाई पनि थाहा हुँदैन।
प्रेम गीत, कबड्डी कबड्डी र पछिल्लो समयमा आइपुग्दा ड्रिम्स जस्ता चलचित्रहरू जुन प्रदर्शन भएकै 15 दिनभित्रमा बजारमा बिक्री भएका छन्, पेनड्राइभमा बिक्री भएका छन्। योजनाबद्ध रूपमा नेपाली चलचित्रलाई एउटा धराशायी बनाउने गम्भीर षड्यन्त्र हो यो।
सरकारले हुन्छ एउटा पाइरेसीलाई एउटा केही नियम कानुन दिलाउनु पर्छ र हामी जस्तो कलाकारहरूलाई चाहिँ डुब्न दिनु भएन र इभन कि प्रड्युसरलाई पनि डुब्न दिनु भएन।
मुख्य चाहिँ त निर्मातालाई घाटा बनाउँछ र त्यसै गरी चलचित्र उद्योगलाई पनि घाटा बनाउँछ।
त्यो हलको लागि बनेको हो, टिभीको लागि बनेको हो। यो मोबाइलहरूमा चाहिँ आफ्टर रिलिज मात्रै हामीले युज गर्यौँ भने त्यो समस्या अटोमेटिक हट्छ।
नियम त बनिरहेछ अनेक, त्यो पाइरेसी भयो भने यो गर्ने उ गर्ने भनेर अनेक बनाइरहेछ, तर त्यो स्ट्रिक्टली लागू भएको छैन।
अगाडि नै के के गर्न सकिन्छ, हामीले सजगहरू चाहिँ हामी कसरी हुने त्यो बारेमा चाहिँ सबैजना मेकर्सहरू बसेर त्यो कुरामा चाहिँ सोच्नुपर्छ।
पाइरेसी आफैमा अपराध हो, यसलाई कानुनको दायरामा ल्याउनै पर्छ।
प्रधानमन्त्री केपी शर्मा ओली र प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका शीर्ष नेताहरूबीच समसामयिक राजनैतिक अवस्थाबारे छलफल भइरहेको छ। थप जानकारीका लागि हाम्रा सहकर्मी डीपी उपाध्याय फोन सम्पर्कमा हुनुहुन्छ। डीपीजी, के छ छलफलको विषय, केमा केन्द्रित रहेको छ, जानकारी गराउनुहोस् न।
सम्झनाजी, विशेष त लामो समयदेखि हुन नसकेको सत्तारूढ दल र प्रतिपक्षको संवादहीनता स्थिति थियो, त्यो रोकिएको छ। एक किसिमले दुई दल एक ठाउँमा आएर स्थिति खुलेको छ। आज नेपाली कंग्रेसका सभापति एवं प्रतिपक्ष दलका नेता शेरबहादुर देउवा आफ्ना पार्टीका वरिष्ठ नेताहरूसहित प्रधानमन्त्रीको ध्यान आकर्षण गराउन 5वटा बुँदा लिएर बालुवाटार प्रवेश गर्नुभएको थियो। विशेष त नेपाली कंग्रेसको प्रमुख चासो जुन संसद सुनवाई समिति छ, संसदीय सुनवाई समिति 75 संख्याको संख्याबाट घटाएर कम संख्यामा ल्याउन खोजिएको छ सत्तारूढ दलले। त्यसप्रति उसले काङ्ग्रेसले गम्भीर आपत्ति जनाएको बाहिर आएर काङ्ग्रेस नेता विमल निधिले जानकारी दिनुभएको छ र पुरानै व्यवस्था अनुसार संसदीय सुनवाई हुनुपर्ने र कानुन निर्माण गर्दा नयाँ संविधानप्रति करिब 300वटा कानुन निर्माण गर्नुपर्ने हुन्छ। ती कानुन निर्माण गर्दा प्रतिपक्षको सहमति अनिवार्य रूपमा लिएर मात्र कानुन निर्माण गर्न र न्याय परिषददेखि अदालत, जिल्ला अदालत, प्रादेशिक अदालत र उच्च अदालतमा न्यायाधीश नियुक्ति गर्दा आफ्नो सहमति अनिवार्य लिन कङ्ग्रेसले ध्यान आकर्षण गराएको छ भने संविधान कार्यान्वयनको निम्ति राजनीतिक वातावरण बनाउन सरकार असफल भएको आरोप पनि कङ्ग्रेसले आज प्रधानमन्त्रीलाई लगाएको छ। यो वातावरण तत्काल बनाउन र मधेसी मोर्चा सहितको माग समाधानका लागि उपयुक्त राजनीतिक वातावरण बनाउन, पुनर्निर्माणमा एकलौटी भएको एनजिओलाई अधिकार दिएको भन्ने काङ्ग्रेसको आरोप छ, जो काङ्ग्रेसले बाहिर आएर संवाददाताहरूलाई काङ्ग्रेस नेता निकीले जानकारी गराउनु भएको थियो। त्यसका अलावा शान्ति सुरक्षा र कालोबजारी नियन्त्रणमा पनि सरकार असफल रहेको भन्दै बुँदागत रूपमा 5वटा बुँदामा कङ्ग्रेस नेतृत्वले प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई ध्यान आकर्षण गराएको हो र सत्तारूढ दल एवं प्रधानमन्त्री निकट रहनुभएका एमाले नेता प्रदीप गेवालीले सत्तारूढ दल र विपक्षी दल बीचको संवाद सकारात्मक भएको र विपक्षी दलको चासोलाई प्रधानमन्त्रीले गम्भीरतापूर्वक लिएको र सबै विषयमा प्रतिपक्षी दलसँग सहकार्य गरेर जान एमाले तयार रहेको भनेर जवाफ दिनुभएको हामीलाई जानकारी गराउनु भएको छ। सम्झनाजी,
डीपीजी जस्तो पछिल्लो समयमा नि राष्ट्रिय सहमति सरकार गठनको कुराहरू पनि उठिराखेको छ, यस विषयमा आजको छलफलमा केही कुराकानी भएको छ?
राष्ट्रिय सहमतिको सरकार निर्माणका विषयमा केही कुरा भएन, तर प्रदीप गेवालीले यस विषयमा हामीले प्रश्न गर्दाखेरि खास खालि हाँसी मजाकको रूपमा केही शब्दको प्रयोग भएको, तर यसमा गम्भीर रूपमा कुनै छलफल नभएको काङ्ग्रेस एमालेका दुवै नेताले जानकारी गराउनुभयो। विमल निधि र प्रदीप गेवालीले उहाँहरूको ध्यान विशेष त आज अघि मैले भनेका 5वटा विषयमा विशेष त काङ्ग्रेसले प्रतिपक्षले संसदीय सुनवाई र न्यायाधीश नियुक्ति र न्याय परिषदको जुन अहिले पछिल्लो विवाद देखिएको छ, प्रधानमन्त्रीले संसदीय सुनवाई समिति छैन भनेर बोलेको अभिव्यक्तिप्रति कङ्ग्रेसले आफै उपस्थित भएर आपत्ति जनाउन बालुवाटार पुगेको जस्तो प्रष्ट सङ्केत दिएको छ। जुन दूरी बढ्दै गइरहेको छ विपक्षी दल र सत्तारूढ दल बीचको, त्यसैमा बढी केन्द्रित थियो। विशेष त सुनवाई समितिमा कङ्ग्रेसले बढी जोड दिएको थियो आजको ध्यान आकर्षणमा। सम्झनाजी,
डीपीजी जस्तो संसदीय सुनवाई समितिको कुरा गर्नु पर्दाखेरि प्रतिपक्ष दलले 75 सदस्य, त्यसै गरी सत्तारूढ दलले 15 सदस्य भनेर भनिराखेको छ। बजेट अगाडि पनि यही विषयमा हामी सहमति नजिक पुगिसक्यौँ भनिराखेको अवस्थामा बजेट पछाडि यो छलफल अगाडि बढाउने भनेर लम्बिँदै गइराखेको जुन प्रक्रिया छ नि, अब कसरी टुङ्गिने देख्नुहुन्छ तपाईँ?
निश्चय पनि प्रमुख अहिले देखिएका प्रमुख प्रतिपक्षी दल र नेतृत्व गरिरहेका दल नेकपा एमाले संसदका दुई ठुला दल हुन्। आज त्यहाँ संवाददातामा भेटवार्तापछि पनि भन्नुभयो यी दुवै राजनीतिक दलहरू एक ठाउँमा आएनन् र संसदीय सुनवाईमा यदि अर्को महिनाको 1 गतेदेखि जुन असार 1 गतेदेखि मतलब 1 गते मतदान भएको छ त्यहाँसम्म पुग्यो भने भावी राजनीति झन् कठिन हुन सक्छ। विशेष त जुन संविधान।
हाम्रा सहकर्मी डीपी उपाध्याय हुनुहुन्थ्यो। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली कंग्रेसका सभापति सहित शीर्ष नेताहरूसँग छलफल गर्नुभएको छ। नेपाली कंग्रेस 5 विषय लिएर उपस्थित भएको छ। संसदीय सुनवाई समिति लगायतका विषयहरूमा छलफल भएको जानकारी हामीलाई गराउँदै हुनुहुन्थ्यो।
अब बाँकी समाचार। सरकारले उपराष्ट्रपति नन्दबहादुर पुनको आसन्न चीन भ्रमणलाई स्वीकृत गरेको छ। मन्त्री परिषदको आज बसेको बैठकले उपराष्ट्रपति पुनको जेठ 28 गतेबाट असार 2 गतेसम्म हुने चीन भ्रमण स्वीकृत गरेको हो। उपराष्ट्रपति पुन चौथो चीन दक्षिण एसिया एक्सपो तथा 24औं कुनमिङ आयात निर्यात वस्तु मेलामा सहभागिता जनाउन त्यसतर्फ जान लाग्नु भएको हो। चीन भ्रमणका क्रममा उपराष्ट्रपति पुनले चिनिया उपराष्ट्रपति लियुएन छाउ लगायत प्रान्तीय सरकार प्रमुखहरूसँग भेटघाट गर्नुहुने कार्यक्रम रहेको उपराष्ट्रपतिको कार्यालयले जनाएको छ। यस्तै उहाँले चीनमा रहँदा कुनमिङ आयात निर्यात वस्तु मेलाको अवलोकन गर्नुका साथै विभिन्न गोष्ठीमा सहभागी हुने कार्यक्रम छ। एक्सपो आगामी आइतबारबाट शुरू हुँदैछ। एक्सपोमा नेपालका 201वटा स्टल रहनेछन्। ती स्टलमा नेपाली व्यवसायीहरूले हस्तकलाका सरसामान, रुद्राक्ष, पस्मिना, कार्पेट र धातुका मूर्तिहरू लैजाँदैछन्।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा सहितको संघीय गठबन्धनले आज दोस्रो दिन पनि अनसनलाई निरन्तरता दिएको छ। गठबन्धनका नेताहरूले हिजोदेखि काठमाडौँको खुला मञ्चमा रिले अनसन शुरू गरेका थिए। मधेसी, आदिवासी जनजाति, खस, लिम्बुवान, मगरात, तमुवान, तामसालिङ, थारू, दलित, महिला, सीमान्तकृत, उत्पीड़ित लगायतका समुदाय सम्मिलित संघीय गठबन्धनले संविधान पुनर्लेखन गर्नुपर्ने माग अघि सारेको छ। नाका, धरना लगायतका कार्यक्रम गरेको मोर्चा पछिल्लो पटक संघीय गठबन्धनमा आबद्ध दलसँग मिलेर राजधानी केन्द्रित आन्दोलन गरिरहेको छ। उत्पीड़ित जनताले संयुक्त रूपमा महिनौसम्म आन्दोलन गर्दा पनि सरकारले उपेक्षा गरेकाले विश्व समुदायलाई सन्देश दिन र सरकारलाई दबाव दिने उद्देश्यले रिले अनसन शुरू गरिएको गठबन्धनका नेताहरूले बताएका छन्। अनसनमा नागरिक समाजका अगुवा तथा बुद्धिजीवीहरूले समेत सहभागिता जनाएर गठबन्धनको मागप्रति ऐक्यबद्धता जनाएका छन्। अपराह्न अनसन स्थलमा सहभागीहरूले कविता तथा गीत गाएका थिए।
सधैँ अरूको निम्ति लडेको, अब आफ्नै निम्ति लड्नु परेको। उत्पीडित जाति वर्ग क्षेत्र लिङ्गको मुक्तिको झुक्तिको निम्ति लड्नु परेको।
शिक्षा ऐन आठौं संशोधनपछि मुलुकको समग्र शिक्षा प्रणालीमा सुधार आउने शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले दावी गर्नुभएको छ। राजधानीमा आज आयोजित पत्रकार सम्मेलनमा शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले राजनीतिक दलहरूबीच छलफल गरेर सहमतिका आधारमा शिक्षा ऐन आठौं संशोधन भएकाले समग्र विद्यालय शिक्षामा सुधार हुने दावी गर्नुभएको हो। मन्त्री पोखरेलले निजी विद्यालयलाई व्यवस्थित र मर्यादित बनाउने प्रयास गरिनुका साथै कम्पनीको सट्टा शैक्षिक गुठीको रूपमा दर्ता गरी सञ्चालन गर्ने अवसर मिलाएको जानकारी दिनुभएको छ। शिक्षा ऐन आठौं संशोधनले 2072 साल असोज 2 गतेसम्म अस्थायी रूपमा कार्यरत शिक्षकलाई एक पटक स्थायीका लागि आन्तरिक प्रतिस्पर्धामा जाने वा सरकारबाट दिने सेवा सुविधा लिएर विदा हुने विकल्पको व्यवस्था गरेको मन्त्री पोखरेलले जानकारी दिनुभयो।
वीरगंजका उद्योगी सुरेश केडियाको अपहरणमा संलग्न रहेको आरोपमा पक्राउ परेका 5 जनालाई प्रहरीले आज सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय बारामा पत्रकार सम्मेलन गरी अपहरणका मुख्य योजनाकार चञ्चल पाण्डे सहित दिपालाल यादव, पुष्कर कुमार चौधुर, वीरेन्द्र यादव र दिपालाल प्रसाद यादवलाई सार्वजनिक गरिएको हो। सार्वजनिक गरिएका मध्ये वीरेन्द्र यादव नेपाल विद्यार्थी संघका केन्द्रीय सदस्य हुन्। भारतको मोतिहारी जेलमा रहेका बब्लु दुबेको सहयोगमा चञ्चल पाण्डेले एक महिना अघि अपहरणको योजना बनाएको प्रहरीले जनाएको छ। सोही योजना अनुसार केडियाको अपहरण भएको प्रहरीको प्रारम्भिक अनुमान छ। पूर्व पश्चिम राजमार्ग स्थित महोत्तरीको रातु खोलाबाट जथाभावी रूपमा ढुङ्गा बालुवा निकाल्ने क्रम रोकिएको छैन। खोला नजिकै मापदण्ड विपरीत सञ्चालित आधा दर्जन भन्दा बढी क्रसर उद्योगहरूले जथाभावी दोहन गरिरहेका छन्।
पुल तथा नदीको मूल प्रवाहबाट 500 मिटर टाढा मात्रै ढुङ्गा, बालुवा र गिट्टी निकाल्ने कानूनी व्यवस्था छ। तर महोत्तरीको रातो नदी छेउमै सञ्चालित क्रसर उद्योगले दैनिक हजारौं घन मिटर बालुवा र गिट्टी निकालिरहेका छन्। स्थानीय प्रशासनको उदासीनताकै कारण रातो नदी र वरपरका क्षेत्रबाट ढुङ्गा, बालुवा, गिट्टी तीव्र रूपमा निकासी भइरहेको छ।
यो खोला गहिरिनेले गर्दाखेरि एक दिन गएर यो ड्याम खतरामा छ। यो ड्याम खतरा हुने बित्तिकै यो ड्याम बनाउनुको केही अर्थ रहेन। फेरि पनि खोला पहिलेकै उसमा चाहिँ आउँछ।
खोलामा जुन अहिले अव्यवस्थित तरिकाले उत्खनन भइरहेछ, ढुङ्गा गिटी बालुवा दुनियाँभरको ओसारिरहेछ, यो भविष्यको लागि एकदमै नराम्रो कुरो हो।
नदीको बहाव नै प्रभावित हुने गरी ठूलठूला खाडल बनाउँदै नदी दोहन भइरहेको छ। जथाभावी ढुङ्गा बालुवा निकाल्दा राजमार्ग आसपासका संरचनाहरू जोखिममा पर्दै गएका छन्।
200-300 बलर गिटी रातभरि निक्लिन्छ। हामी जनताले पनि अब यसलाई रोक्न नसक्ने भइसक्यौँ। उनीहरूले चाहिँ अब 10-8वटा किसर मेसिन चाहिँ पुरै रातारात गिटी बालुवा नै निक्लाएर नै हाम्रो खोलामा जोखिम भइरहेको छ। हेर्नुहोस्, अब यो पुल पनि जोखिम भयो, गहिरिएर गयो पुलको खुट्टीहरू।
त्यस्तो अहिलेसम्म गुनासो प्राप्त भएकै छैन र गुनासो प्राप्त हुन बित्तिकै मापदण्ड विपरीत गरेकोलाई चाहिँ कारबाही गर्ने भन्ने निर्देशन जिल्ला विकासलाई र सम्बन्धित निकायलाई, सुरक्षा निकायलाई पनि गइ नै सकेका छन्।
र त्यस्तो जानकारी प्राप्त हुन बित्तिकै समयमै कारवाही हुन्छ।
मापदण्ड विपरीत राजमार्गका पुल छेउछाउबाटै ढुङ्गा, बालुवा, गिट्टी निकाल्दा केही समय अघि रातो पुल भाँसिएको थियो। गिट्टी बालुवा निकाल्न फेरि यसै गरी छोडिदिने हो भने यो पुल र आसपासका संरचना फेरि जोखिममा पर्न सक्छन्। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, महोत्तरी।
संयुक्त राष्ट्रसंघीय मानवाधिकार परिषदमा मानवाधिकार सम्बन्धी विश्वव्यापी आवधिक समीक्षा अन्तर्गत नेपाल सरकारले स्वीकार गरेका 152वटा सिफारिसहरू कार्यान्वयनका सम्बन्धमा सम्बद्ध पक्षसँग छलफल गरेको छ। मानवाधिकार सम्बन्धी विश्वव्यापी आवधिक समीक्षामा दिएको 195 सिफारिसमा 43वटा बुँदालाई जानकारीमा लिएको र 152 स्वीकार गरेका बुँदा आगामी 4 वर्षभित्र कार्यान्वयन गर्ने सम्बन्धमा कार्यगत योजना निर्माणका लागि छलफल गरेको हो। आज राजधानीमा पत्रकार सम्मेलनको आयोजना गरी राष्ट्रिय मानव अधिकार आयोगले विश्वव्यापी आवधिक समीक्षा कार्यान्वयन कार्ययोजनाका बारेमा जानकारी गराएको हो। समाचारमा पुनः स्वागत छ। अब बेला भएको छ अर्थ र विकास समाचारको। विवादास्पद बनेको चिनिया जहाज ल्याउने नल्याउने बारेको निर्णय मन्त्री परिषदले समेत 3 महिनादेखि लिन सकेको छैन। नागरिक उड्डयन मन्त्रालयले जहाज ल्याउने नल्याउने बारेको अन्तिम निर्णय लिनका लागि मन्त्री परिषदमा प्रस्ताव पठाएको 3 महिना बित्दा समेत कुनै निर्णय हुन सकेको छैन। मन्त्री परिषदको बैठकमा 2 पटक यसबारे छलफल भइसकेको स्रोतले जनाएको छ। पहिलो पटक पेश हुँदा यो विषय अध्ययन गर्नुपर्ने भएकाले सबैले अध्ययन गरेर आउने भन्ने समझदारी भएको थियो। दोस्रो पटक पेश हुँदा पनि यसबारे थप अध्ययन गर्नुपर्ने भन्ने कुरा उठेपछि जहाजका बारेमा निर्णय हुन नसकेको हो। वन कार्यालयको हस्तक्षेप र ठेकेदारको लापरवाहीका कारण कपिलवस्तुको गुड्रुङ सिंचाई योजना अलपत्र परेको छ। बाँध निर्माण भइसकेर नहर बनाउने बेलामा वन कार्यालयले काम रोक्नुका साथै ठेकेदार फरार भएपछि योजना अलपत्र परेको हो। आर्थिक वर्ष सकिनै लाग्दा काम हुन नसकेपछि नहर निर्माणका लागि छुट्याइएको 15 लाख रुपैयाँ समेत फ्रिज हुने भएको छ।
पवित्र सेवा समाज नेपालले सिनामंगल पुल मुनिबाट एक वृद्धको उद्धार गरेको छ। समाजकी अध्यक्ष दीक्षा चापागाईले आज छापा स्थायी घर भएका रत्नबहादुर खरेलको उद्धार गरी धापासे स्थित उद्धार गृहमा लैजानु भएको हो। 25 वर्षदेखि पुल मुनि जीवन बिताउनुभएका खरेलको 5वटा छोरी एक छोरा छन्। छोराछोरीले हेला गरेपछि उहाँ पुल मुनि बस्दै आउनु भएको हो। एक वर्ष अगाडिसम्म ज्यामी काम गर्दै आउनुभएका खरेलले शारीरिक परिश्रम गर्न नसक्ने भएपछि मागेर गुजारा चलाउँदै आउनु भएको थियो। सार्क मुलुकको प्रशासन सुधारका लागि साझा लक्ष्य लिने उद्देश्य सहित भोलिदेखि नेपालमा सार्क मन्त्री परिषद स्तरीय सचिव स्तरीय बैठक हुँदैछ। काठमाडौँमा हुन लागेको चौथो बैठकले सार्क राष्ट्रमा प्रशासनिक क्षेत्रलाई प्रभावकारी बनाउन सदस्य मुलुकहरू मिलेर अघि बढ्ने उद्देश्य राखेको छ। यस्तै विगतका निर्णयहरूको समीक्षा गरी प्रशासनिक क्षेत्रका राम्रा अभ्यासलाई समेत बैठकमा प्रस्तुत गरिने मुख्य सचिव सोमलाल सुवेदीले जानकारी दिनुभयो।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान सरकार संविधान कार्यान्वयन गर्न उदासीन बनेको आरोप लगाउनु भएको छ। एकै परिवारका 3 जना सफल सगरमाथा आरोही सम्मान कार्यक्रममा बोल्दै कंग्रेस सभापति देउवाले प्रधानमन्त्री केपी शर्मा ओली संविधान कार्यान्वयनका लागि सहमति जुटाउन भन्दा जनतालाई झुटा आश्वासन बाँड्न व्यस्त रहेको दावी गर्नुभयो। उहाँले संविधानले व्यवस्था गरे अनुसार स्थानीय र प्रदेशको निर्वाचन नगराई आम निर्वाचन गराउने गलत कुरा गरेर सरकारले झुटो बोलेको जिकिर गर्नुभयो। कायम मुकायम प्रधान न्यायाधीश सुशीला कार्कीले विभिन्न कठिनाईका बावजुद पनि भूकम्प प्रभावित जिल्लामा अदालतको काम कार्यवाही राम्रोसँग भइरहेको बताउनु भएको छ। जिल्ला अदालत निरीक्षणका लागि आज धादिङ पुग्नु भएकी कार्कीले भूकम्पका कारण भवन भत्किए पनि धादिङ जिल्ला अदालतले राम्रो कार्य सम्पादन गरेकोमा खुसी व्यक्त गर्नुभयो। यसैबीच शहरी विकास तथा भवन निर्माण कार्यालय धादिङले जिल्ला अदालतको नयाँ भवन निर्माणको प्रक्रिया अघि बढाएको जनाएको छ। अब पालो सामाजिक सञ्जालको।
बुधबार सामाजिक सञ्जालमा यातायात व्यवस्था विभागको अस्तव्यस्तता र द्रुतमार्ग बनाउने लगायतका विषयले चर्चा पाएका छन्। यातायात विभागमा भइरहेको अव्यवस्थाका बारेमा सुजन ओलीले ट्वीट गर्नुभएको छ। लाइसेन्स लिन दलालले यातायात विभागमा छुट्टै लाइन बनाउँदा पनि महानिर्देशक तथा प्रहरीले थाहा पाउँदैनन्। खुलेआम घुस लिएर दलालकै लाइनबाट गएको चाहिँ काम भइराखेको छ। काठमाडौँको वातावरणलाई व्यङ्ग्य गर्दै महेश प्रसाद जोशीले ट्वीट गर्नुभएको छ। काठमाडौँमा हुनुहुन्छ भने धुलो धुवाबाट बच्नुहोस्, चुरोटको धुवा भन्दा नि बढी खतरनाक छ, त्यसैले अनिवार्य मास्कको प्रयोग गरौँ। पत्रकार अजित बराल फास्ट ट्र्याकको सन्दर्भमा ट्वीट गर्नुभएको छ। फास्ट ट्र्याक आफैले बनाउने निर्णय गर्ने, तर त्यसको लागि रकम विनियोजन नगर्ने वा सरकार। पत्रकार तारानाथ दाहाल ट्वीट गर्नुहुन्छ, संसदमा भएका निजी स्कुल सञ्चालक र बैंक सञ्चालकले आफू खुसी ऐन बनाएपछि अब सांसद ठेकेदारहरू आफू खुसी खरिद ऐन संशोधनमा जुटेका छन् रे। र अन्त्यमा शिवानी सिंह थारू ट्वीट गर्नुहुन्छ, संविधान समाजवाद उन्मुख, संसदीय समितिहरूमा पार्टीको चुनाव खर्च बेहोर्ने मनोनित सांसदहरू नाफा उन्मुख, कसरी देखियोस् त हामीलाई समाजवादको मुख।
अन्तर्राष्ट्रिय क्रिकेट परिषदले नेपाल क्रिकेट संघलाई निलम्बन गरेपछि च्याम्पियनसिपको पहिलो खेलमा नेपालले नेदरल्याण्डसँग प्रतिस्पर्धा गर्दैछ। विश्व क्रिकेट लीग च्याम्पियनसिप अन्तर्गत चौथो चरणको यो खेलका लागि पनि आईसीसीले नामिबियासँगको जस्तै प्रक्रिया अपनाउने बताइसकेको छ। निलम्बनका कारण घरेलु संरचना अस्तव्यस्त बनिरहेको समयमा नेदरल्याण्ड विरुद्धको खेलका लागि नामिबियासँग खेलेको टिम नै मैदानमा उत्रने भएको छ।
आईसीसीले केही दिन अघि पत्र पठाउँदै स्थानीय स्तरमा समन्वय गरेर च्याम्पियनसिपको तयारी शुरू गर्न निलम्बित क्यानकी प्रमुख कार्यकारी अधिकृत भावना घिमिरेलाई जिम्मेवारी दिएको छ। आईसीसीले दिएको म्यान्डेट अनुसार अहिले सीईओ घिमिरे च्याम्पियनसिपको तयारीमा जुटेकी छिन्।
डब्लुसिएलसी जानुभन्दा अगाडि हामी पहिला युके जान्छौँ एमसिसीसँग खेल्न जुलाई 19मा। त्यसको लागि प्रिपरेसन पनि प्लस डब्लुसिएलसीको प्रिपरेसनको लागि हामी गर्दैछौँ र क्याम्प हामीले पर्सिदेखि स्टार्ट गर्न खोजिरहेका छौँ। त्यस्तै 14+4 जुन प्लेयरहरू पहिला सेलेक्ट हुनुभएको थियो त्यो प्लेयरहरूलाई नै क्याम्पमा राखेर अनि फाइनल 14 सेलेक्सन गर्नुपर्ने म्यान्डेट छ अहिलेको लागि।
च्याम्पियनसिपका लागि बजेटको व्यवस्था आईसीसीले नै गर्नेछ। आवश्यक परे क्यानको रोका गरिएको रकम पनि चलाउन सक्ने आईसीसीले बताएको छ। आन्तरिक विवादका कारण निलम्बनमा परेपछि राष्ट्रिय टिमले अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न पाए पनि घरेलु संरचना भने लथालिङ्ग भएको छ, जसका कारण नयाँ प्रतिभाहरू राष्ट्रिय टिममा आउनबाट वञ्चित भएका छन्, जुन नेपाली क्रिकेटका लागि ठूलो घाटा हो।
पहिला चाहिँ हाम्रो अहिलेकै एकदमै सिचुएसन क्रिटिकल छ। यो सिचुएसनमा नेसनल टिमले खेल्न पाउनु भनेको पनि ठुलो कुरा हो होइन। अरू कन्ट्रीहरूको हिस्ट्रीहरू भने त्यो पनि नपाएको छ। नेसनल टिमले खेल्न पाइरहेछ। सेलेक्सनको कुरामा, डोमेस्टिक टुर्नामेन्टको कुरामा आइसिसी यहाँ आएर गर्ने कन्डिसन अहिले छैन र हामी आफ्नै हाम्रो सिचुएसनमै प्रब्लम भएको हुनाले unless we solve our problem, it is critical to develop the domestic tournaments and all newcomer players.
घिमिरेका अनुसार च्याम्पियनसिपकै लागि भारतबाट फिटनेस ट्रेनर ल्याउने तयारी पनि भइरहेको छ। नेपालले नेदरल्याण्डसँग साउन 29 र 31 गते उसकै मैदानमा खेल्दैछ। च्याम्पियनसिप पछि अन्डर 19 र महिला टिमले एसिया कपका लागि छनौट खेल खेल्दैछ। कान्तिपुर समाचारका लागि खेलकुद ब्युरोको रिपोर्ट।
त्रिभुवन आर्मी क्लबका शिरिष गुरुङले राष्ट्रिय खुला पौडी प्रतियोगिताको अन्तिम दिन आज राष्ट्रिय कीर्तिमान सहित 4 स्वर्ण पदक जितेका छन्। हिजो 3 स्वर्ण जितेका शिरिषले प्रतियोगितामा कुल 7 स्वर्ण हात पारे। सातदोबाटो स्थित अन्तर्राष्ट्रिय पौडी पोखरीमा भएको प्रतिस्पर्धामा शिरिषले 200 मिटर ब्याक स्ट्रोकमा आफ्नै नाममा रहेको कीर्तिमान सुधार गर्दै स्वर्ण हात पारे। उनले निर्धारित दूरी 2 मिनट 34.17 सेकेन्डमा पूरा गरेका थिए। यसअघि उनले 2 मिनट 39.06 सेकेन्डको कीर्तिमान बनाएका थिए। यसै विधाको महिलातर्फ पनि आर्मीकै ओसिना भारतीले 3 मिनट 07.82 सेकेन्डमा दूरी पूरा गर्दै स्वर्ण जितिन्।
खेल समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजीमा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।